धनु राशि। फागुन महिना तपाई धनु राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यो समय यहाँमा आत्मविश्वास बढ्ने देखिन्छ, स्वास्थ्यले साथ दिनेछ, नयाँ सोच, सकारात्मक विचारहरू बढेर जाने अवस्था यस महिनामा बनिरहेको पाइन्छ। बोलीका कारणले गर्दा नबनिएका कार्य वा अवरोध महसुस हुने कार्यहरूलाई सहजै सम्पन्न गर्न सकिने अवस्था भने पक्कै पनि बनेको देखिन्छ। विशेषतः केही धन सेभिङ र सञ्चितको प्रभाव पनि बनेको समय देखिन्छ। विद्यार्थीजनहरूका लागि इक्जाम, कम्पिटिसन, इन्टरभ्यू जस्ता विषयहरूमा राम्रो प्रभाव त छँदैछ र कुनै त्यस्तो स्कलरसिपको लागि वा अन्य यस्ता विविध प्रक्रियाका लागि प्रयासरत हुनुहुन्छ भने नतिजा र परिणाम सकारात्मक मुखी नै बन्ने देखिन्छ। विशेषतः बोल्ड बोलीका कारणले गर्दाखेरि अलिकति मान्छेहरू झर्किने वा अलिकति थोरै मान्छेहरूलाई नकारात्मक प्रभाव बढ्न सक्ने देखिन्छ। अलिकति नरम र शान्त रूपमा बोलेर आफ्नो कामको प्रभाव महसुस गराउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा सुधारोन्मुख समय देखिन्छ। आफ्नो पार्टनरसँग एक प्रकारको अगाध माया र प्रेम बढेर जाने अवस्थिति हो र तपाई यदि प्रेममा हुनुहुन्छ वा लभ रिलेसनमा हुनुहुन्छ भने सम्बन्ध सुधारको समय पनि बनिरहेको छ। भेटघाट वा आत्मीयता वा एक प्रकारको आतिथ्यता सिर्जना हुन सक्ने महिना पनि बनिरहेको हो। विशेषतः भाग्यले त्यति सहजै अवसर दिँदैन। अलिकति कार्यहरू केही ढिले हुने, इजिली कार्य हुन अलिक कठिन हुने यस्तो अनुभूति यहाँमा पक्कै पनि बन्ने पाइन्छ। विशेषतः यस महिनामा आर्थिक रूपमा सकारात्मक मुखी समय बनिरहेको छ। प्राप्त गर्नु पर्ने स्थानबाट धन प्राप्त गर्ने आधारहरू बनिरहेको छ। दाजुभाइसँग मिलेर सहकार्य गरेर गरिने कार्यहरू त्यति जसपूर्ण देखिँदैनन् र कुनै पनि पार्टनरसिपमा कार्य गर्ने विचारमा हुनुहुन्छ भने सो क्षेत्र त्यति प्रभावशाली बनिरहेको छैन। बिजनेसको योजना वा बिजनेसको चाहना राखिरहनु भएको छ भने धैर्यता राख्नुपर्ने अवस्थिति बनेको छ। राजनीतिक र सामाजिक जीवनमा आबद्धित व्यक्तिहरूका लागि केही सकारात्मक समय बनिरहेको पाइन्छ। विशेषतः यस महिनामा यहाँले उचित रूपमा धन खर्च गरेर अगाडि बढ्नु प्रभावशाली वा सकारात्मक बन्ने पाइन्छ। वैदेशिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि राम्रै समय बनिरहेको छ। नयाँ जब वा फर्दर पढाइ वा कुनै त्यस्तो स्थान परिवर्तन जस्तो विषयमा विचार बनाइरहनु भएको छ भने यस महिनामा सम्भव हुन सक्ने अवस्थिति छन्। विशेषतः थप राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा यहाँले बिहिबारको दिन पारेर गर्न सक्नुहुन्छ। पहेँलो कलरको अतीव बढी प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ। नयाँ कार्य गर्नुभन्दा पूर्व ओम ब्रीम बृहस्पतये।